ठुलो लोकल भाले काटेको थियो, त्यही भएर आज खाइ नसकेर भोलिलाई पनि ओभरला जस्तो छ भाले। गाइस, ठुलो भाले जाडोको बेलामा लोकल भाले काट्दैछु। लगायत अहिले चाहिँ तरकारी रेडी हुँदैछ त्यो लोकल भालेको मासु। नमस्ते सबैजनालाई, म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गडबडे गडबडे टाइपको यो लोकल भाले काटेर यसलाई परिकार बनाउँदैछु गाइस। भालेहरू कराएको कराइ छन् गाइस। यो लोकल भालेलाई आज परिकार बनाउने क्रममा यो देख्न सक्नुहुन्छ, यो गडबडे लोकल भाले, त्यसलाई आज चाहिँ तरकारीको रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। लोकल भालेको भ्लग लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, मेरो भ्लगलाई कमेन्ट गर्नुहोला र जतिजना हेर्दै हुनुहुन्छ सबैजनाले प्लिज सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला गाइस। भालेको राम राम सत्य हुँदैछ गाइस, राम राम सत्य हुँदैछ। आज चाहिँ भालेको परिकार बन्दैछ गाइस। गाइस आज परिकार बन्दैछ। भाले अब यो अचानमा राखेर मार हानिँदैछ गाइस। आज भालेको अन्तिम दिनलाई यहाँनिर देख्न सक्नुहुन्छ। अब यो म मार हान्दैछु। ल गाइस, राम राम सत्य होस् भनिदिनुहोस् सबैजनाले। भालेको परिकार बनाउनलाई चाहिँ भाले मार हान्दैछु है गाइस म चाहिँ। ए गाइस, भाले त झन्डै छिनिएन त, भाले ठुलो भाले थियो गाइस, झन्डै छिनिएन। बल तले दुई हातले मच्चाएर हानेपछि बल्ल छिन्यो। ए त धेरै बल गर्दो रहेछ है गाइस भालेले त, लास्टै बल पनि गर्दो रहेछ। ए छिनेकै छैन गाइस भाले, धेरै धेरै ठुलो भाले थियो लोकल भाले, दुईचोटि लाएर छिनाउनु पर्यो गाइस। भाले चाहिँ बल्ल बल्ल छिनाइयो है गाइस। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसको परिकार र तपाईँहरूलाई म आज मेरो भ्लग मार्फत यसको परिकार बनाएर देखाउँदैछु गाइस। देख्न सक्नुहुन्छ लोकल भालेको परिकार। ल गाइस, म चाहिँ यहाँ कुखुरो भुत्लाउन थालेँ। भाले ठुलो लोकल भाले काटेको थियो, त्यही भएर आज खाइ नसकेर भोलिलाई पनि ओभरला जस्तो छ भाले गाइस। ठुलो भाले जाडोको बेलामा लोकल भाले काट्दैछु। तपाईँहरूलाई त यस्तो लोकल भाले मन पर्दैन होला गाइस, के मनपर्छ भने पनि कमेन्टमा बताउनु होला। लोकल भाले मन पर्ने जतिले, मन नपर्ने जतिले चाहिँ सेयर गरिदिनुहोस् है यो भ्लगलाई। र जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले चाहिँ मेरो भ्लगलाई सब्सक्राइब पनि गर्नुहोला। म चाहिँ तपाईँहरूलाई आज चाहिँ भालेको परिकारको भ्लग देखाउँदैछु गाइस। म चाहिँ यस्तो नयाँ नयाँ ठाउँको बनाउने क्रममा आज चाहिँ घरमै बसेर लोकल भालेको भ्लग बनाउन लागिरहेको छु है गाइस। तपाईँहरूलाई पनि, तपाईँहरूकोतिर पनि जाडो छ र लोकल भालेको सुप खानु मन लागेको छ भने यसो गरी तातो पानीमा चोबल्ने ट्याक्कसँगले, अनि सर्लक्कसँगले यसको रौँ सौँ फालेर ट्याक्कसँगले लोकल भाले खाने हो गाइस। तपाईँलाई लोकल भाले चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो गाउँतिर चाहिँ यस्तो लोकल भालेहरू धेरै छ, टन्नै पाइन्छ। केजीको 700 800 हेरी हेरी छ है गाइस। लोकल भालेको प्राइस चाहिँ जोखेर केजीको 800 700 हेरी हेरी पाउँछ लोकल भाले, त्यस्तो छ। र म चाहिँ भाले बनाउँदैछु है गाइस। तपाईँहरूले सबैजनाले भट्टाभट्टी सब्सक्राइब गर्न थाल्नु होला। म चाहिँ भाले बनाउन थालेँ। ल गाइस, म चाहिँ भालेलाई रहल पहल रहेका ती शरीरका भुत्लाहरू चाहिँ डढाउँदैछु गाइस। यसरी डढायो भने राम्रो हुन्छ भनेर चाहिँ भालेलाई यहाँ यस्तो गरेर डढाउँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ भाले डढाउँदै गरेको गाइस। अहिले चाहिँ म यो भाले डढाउँदैछु, तपाईँहरूले देख्दै हुनुहुन्छ भाले डढाउँदै गरेको। र तपाईँहरूले मेरो भ्लग हेरिसकेपछि सब्सक्राइब अनिवार्य गर्नुहोला गाइस। म चाहिँ अहिले भाले डढाउने कार्यक्रममा व्यस्तता छु र अहिले म तपाईँहरूलाई यसको परिकार पनि देखाउनेछु गाइस। तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भ्लग कमेन्टमा बताउनु होला। साथै भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला गाइज। अघिको गडबडे भाले अहिले यस्तो सेतो कलरको मासु कलरमा देखिसकेको छ गाइज। यो हो लोकल भाले र म तपाईँहरूलाई लोकल भालेको परिकार बनाएर चाहिँ भ्लगमा प्रस्तुत गर्दैछु गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ लोकल भालेको भ्लग। अहिले चाहिँ गाइज म यो यसको रौँहरू डढाउँदैछु, देख्न सक्नुहुन्छ डढाउँदै गरेको। यसरी चाहिँ यसको रौँहरू डढाउनुपर्छ गाइज। तपाईँहरूलाई पनि थाहा नै होला कसरी डढाउनुपर्छ भनेर। ल गाइज, अहिले चाहिँ तरकारी रेडी हुँदैछ। त्यो लोकल भालेको मासु, लोकल भालेको मासु तयारी हुँदैछ गाइज। आज यसलाई चाहिँ सुप हालेर ट्याक्कसँगले यो परिकार चाहिँ ढिँडोसँग खाने प्रोग्राम छ है गाइज। अहिले चाहिँ रेडी हुँदैछ लोकल कुखुराको मासु र यसको परिकार सँगसँगै यसलाई आज ढिँडोसँग टक्क टक्क चोबेर खाने प्रोग्राम हुँदैछ है। देख्न सक्नुहुन्छ यो काठको दाउराको आगोमा किटको कन्तीमा लोकल भालेको मासु पाक्दैछ, देख्न सक्नुहुन्छ। फाइनली गाइज, ढिँडो र टमाटरको अचार अनि साथमा चाहिँ लोकल भालेको झोल सुप लगाएको मासु, ढिँडो र चटनी, साथै लोकल भालेको मासु ट्याक्क हालेर खाँदा वाउ साह्रै मिठो हुनेछ गाइज। यस्तो गर्ने सर सर सर,
खाने।
वाह
निका खाएर हड्डी रोलिन्छ।
वाह पिरो
राम्रो आयो दादा।
बाबु छोरीको राम्रो आयो। यो चाहिँ मेरो ड्याङ्कुलो माया हुन्, मेरो मान्छे ड्याङ्कुलो माया हुन् यी चाहिँ होइन। ड्याङ्कुलो मायाले चाहिँ अघि नै माम खाइहालिन्, अहिले चाहिँ म ढिँडो खाँदैछु।
यो खाने, यो खाने।
यता यहाँ उभियो,
मेरो फोटो आयो, हेर्नु दे। यो खाने।
यहाँ आएर न गाइस, म चाहिँ यहाँ कोदोको ढिँडो खाँदैछु।
चबाउने होइन।
कोदोको ढिँडो, लोकल कुखुराको मासु र ढिँडो।
गाइस, तपाईँहरूलाई मेरो भ्लग, ढिँडोको भ्लग कस्तो लाग्दैछ? मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सन्तोष 2814 भ्लग। र तपाईँहरूलाई ढिँडो र लोकल कुखुराको मासु मनपर्छ भने भ्लगको कमेन्टमा कमेन्ट गर्नु होला गाइस भन्दै आजको भ्लगबाट बिदा माग्ने बेला भइसकेको छ गाइस। तपाईँहरूको दिन राम्रो रहोस्, मस्त रहोस्, व्यस्त रहोस्।
Bye bye. Bye.
Bye.